हेलिकप्टर चढेर भाग्नै पर्ने अवस्थामा पुगिसक्नु भएको।
राजीनामा बुझाउन प्रधानमन्त्री कहाँ जान खोज्दा म हेलिकप्टरै चढ्न पाइनँ। जेनजीको नाममा जुन विषय उठ्यो दलहरूले सच्याउन नसकेका विषयहरू थिए। सिंहदरबार आफ्नै अगाडि जल्यो, कसैले आदेश नदिएसम्म जलाउने माथि जाइ लाग्न मिल्दैन भन्न मिल्छ र? त्यो जेनजी पुस्तालाई कङ्ग्रेसभित्र ल्याउन पनि हामीले छिटो अधिवेशन गर्न सक्यौँ भने त्यो धेरै राम्रो हुन्छ। यो सरकारको प्राथमिकता चुनाव मात्रै हुनुपर्छ। यो सरकारले इमान्दारीपूर्वक चुनावलाई प्राथमिकतामा राखेर चुनाव गर्न चाहँदा हामीले सहयोग गर्छौँ। हाम्रो नेतृत्वलाई पनि नागरिकले स्वीकार गरेको स्थिति छैन।
त्यसो भने शेरबहादुर देउवालाई फेर्ने भन्ने कुरा होइन, एकजना लिडर मात्रै चेन्ज भएर रिफर्म हुन्छ त काङ्ग्रेस?
हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Gen Z आन्दोलनपछि अहिले अन्तरिम सरकार गठन भएको छ र यो अन्तरिम सरकार गठन भएपछि निर्वाचन घोषणा भएको छ। फागुन 21 गतेको लागि चुनाव गर्ने मिति पनि तय भइसकेको छ। तर चुनावको मिति तय भइराख्दाखेरि चुनावका प्रमुख स्टेक होल्डर राजनीतिक दलहरू भन्ने चाहिँ चुनावमा जाने कि या आफ्ना पार्टीहरू पुनर्गठन गर्ने भन्ने चाहिँ अझै पनि अन्डोलग्रस्त छन् र यसै सन्दर्भमा राजनीतिक पार्टीहरू सबैमा चाहिँ पुनर्गठनको माग तीव्र बढिरहेको छ र विशेष गरी काङ्ग्रेस, एमाले र माओवादीमा यो माग चर्को रूपमा आएको छ। यसै सन्दर्भमा आज हामीले नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेललाई अनलाइन खबरको कुराकानीमा निम्ताएका छौँ। प्रदीप पौडेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार दुर्गाजी।
तपाईँलाई यो पार्टीको महाधिवेशन, विशेष महाधिवेशनका चर्चा, पार्टी पुनर्गठनका चर्चाका विषयमा प्रवेश गर्नुभन्दा अगाडि केही जिज्ञासा चाहिँ तपाईँसँग राख्नुपर्नेछ, किनभने तपाईँ योभन्दा अगाडिको क्याबिनेट मिनिस्टर हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्रीको रूपमा ओली सरकारमा हुनुहुन्थ्यो र तपाईँले त्यो 23 र 24 गतेको जुन घटना भयो त्यो घटनालाई एज अ मिनिस्टरको रूपमा, मन्त्रीको रूपमा तपाईँले त्यो घटनालाई कसरी बुझ्नु भएको थियो? तपाईँहरूको क्याबिनेटमा चाहिँ त्यो घटनाबारे कसरी बहस र त्यसको समीक्षा भइरहेको थियो?
अब क्याबिनेटमा भएका विषयहरू कति बाहिर ल्याउने त्यो एउटा मर्यादाको कुराहरू पनि हुन्छ होला, तर केही विषयहरू पब्लिक अडिटका विषयहरू बनेका छन् होइन। अब जस्तै 23 गतेको घटना एकदम अनपेक्षित जस्तो थियो, त्यसमा सरकार त्यसको बारेमा कति जानकार थियो, राज्य संयन्त्र कति जानकार थियो भन्ने पक्षबाट हेर्दा चाहिँ अब मैले कुनै पनि खालको जानकारी राज्य संयन्त्रलाई भएको मैले बुझिनँ। अब मन्त्रीका हिसाबले मेरो पनि कमजोरी होला, त्यसमा मैले पनि क्षमा माग्नुपर्छ होला, तर राज्य संयन्त्र यस्ता कुरा थाहा पाउने ढङ्गको प्रभावकारी ता बढाएको स्थितिमा रहेनछ भन्ने जस्तो देखियो।
जनमत कतातिर गइरहेछ, आम मान्छेहरू के धारणा राखिरहेछन् भन्ने नलेज चाहिँ क्याबिनेटमा थिएन त्यो दिनसम्म।
त्यही त, मतलब यो अहिले जेनजीको आन्दोलन कतातिर गइरहेको छ, यसमा चाहिँ के के हुँदैछ, सरकारसँग सोधिएका विषयहरू के के हुन्, त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले त्यस ढङ्गबाट तयारी गर्न सकेको स्थिति रहेन। त्यो कुरालाई मैले स्वीकार गर्नुपर्छ। तर अब 23 गतेको घटना एकदमै अनपेक्षित थियो। अब खास त सम्माननीय प्रधानमन्त्रीज्यूले त्यति बेला पनि भन्नुभएको थियो, अहिले पछि पनि भनिरहनु भएको छ होइन। अब गोली हान्ने आदेश कतै थिएन, तर गोली हानिएको छ होइन, त्यत्र मान्छेको ज्यान गएको छ होइन। त्यसपछि अब त्यो दिन जस्तै एभरेस्ट होटलभन्दा माथि पहिले पहिले चाहिँ प्रदर्शनलाई अगाडि बढ्न दिइँदैन थियो, अब त्यो दिन बढेको जस्तो पनि देखिन्छ होइन। अब त्यसपछि अब गोली नै पनि प्रहरीको होइन अरूकै प्रयोग भएको छ भन्ने सम्मका कुराहरू पनि आएका छन्। त्यसैले अब त्यत्रो चाहिँ अब त्यो दिन 19 जनाकै चाहिँ त्यही दिन ज्यान गएको स्थिति थियो होइन। अहिले त 75 जनाको हाराहारीमा त्यही पृष्ठभूमिबाट मानिसको ज्यान गएको स्थिति छ। त्यसैले अब त्यो घटनालाई पनि छानबिन गरिनुपर्छ। मैले अघि नै के अनुरोध गर्न खोजेँ भने यो राज्य नागरिकको अडिटको विषय हो, त्यसैले त्यसको पनि छानबिन गरिनुपर्छ। अनि त्यसको जगमा 24 गते जुन घटना भयो त्यो पनि नेपालको इतिहासमा एक खालको नरसंहार हो होइन। यो चाहिँ व्यक्तिको ज्यान गएको छ, व्यक्तिको सम्पत्ति गएको छ, यो प्रपर्टी राइट्स पूर्ण रूपमा हनन भएको छ, आम नागरिक असुरक्षित हुने स्थिति बनेको छ। यस्तो पनि आन्दोलन हुँदो रहेछ, जसले जसलाई जे गरे पनि हुँदो रहेछ, राज्यको पूर्ण रूपमा अनुपस्थिति हुने स्थिति पनि हुँदो रहेछ। यो अनुभूति त पहिले कहिले पनि भएको थिएन। त्यसैले त्यो घटनाको पनि छानबिन गरिनुपर्छ, त्यसमा म दोषी रहे पनि कारवाही गरिनुपर्छ।
त्यसैले ती दुई दिनका ती घटनाहरू छानबिन नगरेसम्म नागरिकले आफूलाई सुरक्षित महसुस गर्ने, राज्यको उपस्थिति जस्तो बेलामा पनि हुन्छ भनेर अनुभूति गर्ने स्थिति हुन्छ भन्ने मलाई लाग्दैन।
यसमा मैले तपाईँलाई दुई दिनको घटना चाहिँ छुट्याएर एक भन्न चाहन्छु होइन। जस्तो 23 गते जुन घटना भयो, 19 जनाको मृत्यु भयो। त्यो मृत्यु भइसके पछाडि चाहिँ क्याबिनेट मिटिङ बसेको थियो र त्यो क्याबिनेट मिटिङमा तपाईँले प्रधानमन्त्रीको सहितको राजीनामा लगायतको विषय उठाउनु भयो भन्ने पनि त्यो बेला बाहिर आएको थियो। खासमा त्यो दिनको ब्रिफिङ कस्तो खालको थियो, तपाईँले कति भन्न मिल्छ त्यो दिनको क्याबिनेटको दृश्य?
मतलब सबै कुरा त मैले गरिनँ। खासमा मैले चाहिँ यो सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने विषयमा मैले कुरा उठाएको थिएँ होइन। त्यसपछि त्यो दिन को चाहिँ जुन घटना भयो त्यसको एउटा छानबिन समिति बनाइनुपर्छ र मृतकलाई क्षतिपूर्ति दिने व्यवस्था गरिनुपर्छ। अब घाइतेको उपचार निःशुल्क हुने कुरा त हामीले निर्णय नै गरेका छौँ। छानबिन समिति बनाउने पनि निर्णय भएको हो, तर व्यक्ति राखेर समिति बनेको स्थिति छैन। त्यसैले मूल रूपमा चाहिँ त्यहाँ चाहिँ यो सामाजिक सञ्जाल खुला गर्नुपर्छ भन्ने कुरामा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको पहिल्यैदेखि एक खालको अडान थियो। त्यसमा लजिक छैन भन्ने होइन। नेपालमा कसैले व्यापार गर्छ भने त्यसले नेपालको नियम कानुन मान्नुपर्छ कि पर्दैन, लजिकल छ त्यो कुरा होइन। अब तपाईँको चाहिँ नेपालमा दर्ता गर भनेर ती सामाजिक सञ्जालका सबै पक्षलाई चिठी लेख्दा चाहिँ उहाँहरूले दर्ता गर्नु भएन होइन। दर्ता नगरिसकेपछि के गर्ने, अदालतले पनि त्यस सन्दर्भमा चाहिँ दर्ता गर्न लगाऊ भन्ने खालको निर्णय गरेको स्थिति छ। अब यो तर्क सम्माननीय प्रधानमन्त्रीज्यूको थियो, तर मेरो आग्रह चाहिँ के थियो भने यो बेला होइन, नागरिकले त्यसलाई त्यस ढङ्गबाट बुझिसकेको छैन। त्यसमाथि चाहिँ यो हामीले बन्द गरेर बन्द पनि हुँदैन, भिपिएनबाटै चलिरहेको छ नि त। त्यसैले यो मान्छेले अक्सिजन जसरी लिएको छ त्यसरी नै यो चाहिँ सामाजिक सञ्जालमा ऊ अभ्यस्त भइरहेको स्थिति छ। त्यसैले चाहिँ सम्पूर्ण नागरिकले यसलाई त्यस ढङ्गबाट बुझिसकेपछि गर्ने एउटा विषय भयो। अहिले चाहिँ यसलाई खोल्नुपर्छ भन्ने कुराको अनुरोध चाहिँ त्यहाँ सुरुमा मैले नै गरेको थिएँ, पछि अरू मन्त्रीजीहरूले पनि यसमा थप्नु भएको थियो। अब त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूको अलि लामो लजिकहरू, जस्तै त्यहाँ ट्विटरले पठाएको चिठीको बारेमा पनि अब कुरा आएको थियो, त्यस्तो कुराहरू हामीलाई जानकारी पनि थिएन। तर अब ती कुराहरू आफैमा लजिकल छैनन् भन्ने होइन, त्यो पब्लिक अडिटको विषय नै हो। अब के गर्ने भन्ने विषयमा पनि त्यसको सन्दर्भमा छलफल गरिनुपर्छ। तर कस्तो छ भने ठ्याक्कै त्यो दिन जुन घटना घट्यो त्यो घटनाको बारेमा चाहिँ मैले कसैलाई दोष दिएको होइन, हामी गहिरिएर जति संवेदनशील हुनुपर्ने हो त्यति भएनौँ कि।
त्यो दिन 19 जनाको जुन घटना भयो, त्यो घटना भइसके पछाडि नेपाली काङ्ग्रेसको मिटिङ पनि भएको थियो। त्यसमा सभापतिले नै केही मन्त्रीहरूलाई बोलाएर त्यहाँ छलफल पनि गर्नुभयो। पछि गृहमन्त्रीको त राजीनामा पनि आयो। तपाईँहरू त कोलिसन पार्टनर हुन्थ्यो, तपाईँ अब यस्तो यो यत्रो घटनाको एनालाइसिस गर्ने मन्त्री पनि त्यो क्याबिनेटमा बसिराख्नु भएको थियो भने गृहमन्त्रीको राजीनामा सँगसँगै अरू मन्त्रीहरूले राजीनामा दिन सक्ने या कोलिसनै त्यो दिन काङ्ग्रेसले बरु बाहिर निस्किने त्यो खालको डिसिजनमा चाहिँ किन जान सकेन? किनभने 19 जना मान्छे मरेर यो स्थिति भइसकेपछि त्यसले भोलिपल्ट के घटना निम्त्याउँछ भन्ने खालको एनालाइसिस चाहिँ त्यो क्याबिनेटले गर्न सकेन।
मतलब भोलिपल्ट के घटना हुन्छ भन्ने कुराको एनालाइसिस व्यक्तिगत रूपमा अब त्यो मैले गर्न सकिनँ। तर म चाहिँ त्यो 19 जनाको ज्यान गएको कुरामा चाहिँ एकदमै धेरै संवेदनशील थिएँ। मेरो दिमागमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने थियो। अब राजीनामा दिनका निम्ति सहकर्मी अरू साथीहरूसँग पनि मैले कुरा गरेको हो। तर त्यसमा चाहिँ धेरै कुरा के आयो भने पार्टीले कस्तो पोजिसन लिन्छ त, पार्टीले के भन्छ त, पार्टीको तर्फबाट हामी मन्त्री भएका हौँ भन्ने कुरा धेरैबाट आयो।
त्यो दिन पार्टीले चाहिँ के भनेको थियो तपाईँलाई?
अनि पार्टीले त हाम्रो सभापतिज्यू क्याबिनेटको मिटिङ सकिएपछि क्याबिनेट के अरे बालुवाटार नै पुग्नु भएको थियो। सभापतिज्यूको पनि यो सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने एकदमै अडान भएको कारणले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू पनि त्यसमा कन्भिन्स भएर त्यो दिन सामाजिक सञ्जाल खोल्ने चाहिँ निर्णय भयो। अब तर यो चाहिँ रिजाइन गर्ने कुरामा पार्टीले चाहिँ केही पनि भनेन होइन। अब तर त्यो चाहिँ अब त्यो दिन रातभरि निन्द्रा लागेन होइन। यो चाहिँ यो अब्जसको भागीदार भइ नै भइयो। यो त एकदमै संवेदनशील र गम्भीर विषय हो। अब रातभरि सम्पर्कहरू हुँदा चाहिँ भोलिपल्ट हुने प्रतिक्रियाको पनि एक ढङ्गको अनुमान हुने स्थिति पनि भयो। त्यसैले नैतिक पक्षबाट चाहिँ यो सरकारमा बसिरहने कुरा उपयुक्त जस्तो लागेन। त्यसपछि भोलिपल्ट अरू मन्त्री साथीहरूसँग पनि चाहिँ छलफल गरियो। त्यहाँ एकदमै धेरै दुविधा भयो, तर चाहिँ मैले भोलिपल्ट बिहान चाहिँ राजीनामा गरेँ।
तर तपाईँले राजीनामा दिँदा त धेरै त समय त घर्किसकेको थियो नि त। त्यो बेला त तपाईँहरू हेलिकप्टर चढेर भाग्नै पर्ने अवस्थामा पुगिसक्नु भएको थियो।
होइन, मतलब त्यो हेलिकप्टर चढेर भागेको स्थितिमा पुगिसकेको होइन, त्योभन्दा अगाडि नै राजीनामा दिएको। म राजीनामा बुझाउन प्रधानमन्त्री कहाँ जान खोज्दा म हेलिकप्टरै चढ्न पाइनँ, होइन। म खास त्यो मन्त्रीज्यूहरू जहाँ जानुभयो त्यहाँ म गएको होइन। म चाहिँ राजीनामा बुझाउन प्रधानमन्त्रीज्यू कहाँ जान खोज्दा चाहिँ जान नसकेर बिचबाटै मैले चाहिँ फेसबुकमा चाहिँ राजीनामा प्रस्तुत गरेको हुँ। अब त्यो त घटनाक्रम नै एकदमै छिटो छिटो भयो, एकदमै त्यो यति छिटो भयो कि त्यो अनुमान भन्दा बाहिर भयो। त्यसैले मैले त सम्माननीय प्रधानमन्त्रीज्यूले लाई पनि राजीनामा गरेर मार्ग प्रशस्त गरिदिन अनुरोध गरेको थिएँ, होइन। तर त्यो कुराहरू सबै बाहिर आउन सकेन। त्यसैले चाहिँ भोलिपल्ट बिहान मात्रै चाहिँ राजीनामा गर्ने मनस्थितिमा चाहिँ प्रक्रिया अलि अगाडि बढाउन खोज्दा त्यो पूर्ण हुन सकेन र चाहिँ त्यसलाई सार्वजनिक गरियो।
त्यो 24 गतेको घटनामा पनि त्यसका दुईटा पक्षहरू छन्। एउटा चाहिँ बिहान अघिल्लो दिनको घटनाको कारणले स्वाभाविक रूपमा एउटा मास आक्रोशमा आउने, त्यसरी सडकमा आउने खालको भयो। तर दिउँसो अपराह्नको समय पछाडि चाहिँ अलिकति बढी आगजनी गर्ने र सरकारी निकायहरूमा चाहिँ तोडफोड गर्ने, आगजनी गर्ने खालको गतिविधिहरू चाहिँ भए। यसका पनि दुईटा खालका पाटाहरू देखिन्छन् कि एउटा चाहिँ स्वाभाविक आक्रोश अनि एउटा चाहिँ राष्ट्रिय सम्पत्तिहरूमाथि आक्रमण गर्ने, त्यहाँ दुईटा खालका प्रयासहरू देखिन्छन्। त्यो स्वाभाविक आक्रोशले त्यहाँसम्म पुर्यायो भन्ने लाग्छ कि यसभित्र अरू केही कुराहरू पनि छ?
होइन, जेनजीको मुभमेन्टमा मुद्दै छैन भन्ने होइन, होइन, भएको मुद्दा अस्वाभाविक हो भनेर पनि म भन्दिनँ, स्वाभाविक मुद्दा छ। भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा जेनजीको आन्दोलन भएको यो राष्ट्रिय आवश्यकता हो, यो नागरिकको मुद्दा हो। यो जेनजीको नाममा जुन विषय उठ्यो त्यो दलहरूले उठाउन नसकेका, होइन, दलहरूले सच्याउन नसकेका विषयहरू थिए। त्यसैले दलहरू विरुद्ध नै थियो, विरुद्ध हुनै पर्थ्यो, होइन।
दलहरू विरुद्ध नै थियो नि त त्यो।
हामीले प्रयास गरेको परिणाम दिन नसकेको विषय थियो। त्यसैले म एकदम क्षमा मागेर म भन्न चाहन्छु कि जेनजीले त्यो कुरा सही ढङ्गले उठाएको थियो।
तपाईँ 13-14 महिना मन्त्री अर्थात् यो सरकारले पनि केही गर्न नसकेको भन्ने पनि हो त्यो, होइन?
मतलब अब सरकारप्रति पनि कैयौँ असन्तुष्टिहरू थिए। अब मैले मन्त्री भएर के गर्न खोजेँ, अब मेरो आफ्नो मूल्याङ्कनको पाटो, मेरो आफ्ना लजिकका कुराहरू आफ्नो ठाउँमा होला, तर सरकारप्रति पनि असन्तुष्टिको स्थिति थियो नै। त्यसैले चाहिँ त्यो जेनजीको आन्दोलन भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा, सरकार विरुद्ध, राजनीतिक दलहरू विरुद्ध, अहिले भइरहेको व्यवहारको विरुद्ध सच्याउनु पर्ने पक्षमा भएको आन्दोलन हो। त्यसैले त्यो 23 गते उहाँहरूले जुन विषयहरू राखेर अगाडि बढ्नुभयो त्यो कुरा चाहिँ अस्वाभाविक छैन, होइन। अब 24 गते पनि त्यो आन्दोलन मुद्दाविहीन थियो भन्ने होइन। जेनजीको आन्दोलन त आफै मुद्दाभित्र थियो, स्वाभाविक थियो। तर त्यसमा के गरियो भने स्वार्थको रोटी सेक्ने मान्छेहरू प्रवेश भए। त्यो जेनजीले थाहा पाउने कुरा पनि भएन, जेनजीले रोक्न सक्ने कुरा पनि भएन, होइन। ती मान्छेहरू चाहिँ व्यवस्थित ढङ्गबाट त्यहाँभित्र छिरे, होइन। नागरिकको मुद्दा उठाए जस्तो गरेर उनीहरूले आफ्नो स्वार्थ पूर्ति गर्न खोजे, जसले गर्दा चाहिँ अब यो 24 गतेको घटना त कस्तो छ भने यो आन्दोलनहरूमा यस्तो हुन्छ भनेर सामान्य ढङ्गले लिने स्थितिको पनि छैन। हामी पनि त आन्दोलनबाटै आएको हो नि त, होइन। यो 62-63 सालको यो सडकका आन्दोलन त हामीले नै नेतृत्व गरेको हो नि त। सडकमा भेटिएका ढुङ्गाहरू हामीले हान्यौँ होला, तर त्योभन्दा ज्यादा त हामीले गरेनौँ नि। त्यसैले चाहिँ आक्रोश हुन्छ, ढुङ्गा भेटियो भने हान्ने कोसिस हुन्छ, तर ताकेरै जनताको सम्पत्ति जलाउने भनेको त त्यो त यो सामान्य विषय होइन नि। अदालतहरू जलाउने भनेको त सामान्य विषय होइन नि, होइन। राष्ट्रिय सम्पत्ति क्षति पुर्याउने उद्देश्य बोकेर आन्दोलनभित्र कोही प्रवेश गर्छ भने त त्यो मुद्दाको निम्ति लडेको भनेर मान्न त मिल्दैन नि। त्यसैले चाहिँ जेनजीको आन्दोलनमा घुसपैठ भयो, स्वार्थी मान्छेहरू प्रवेश गरे, उनीहरूको समस्या जहाँ थियो त्यो समस्या निप्टारा गर्न खोजे। अदालतमा कसैको फाइल थियो भने त्यो जलाउनेतिर लागे, अन्त कतै केही थियो भने त्यो जलाउनेतिर लागे। त्यसैले आफूलाई सुरक्षित गर्नका निम्ति जेनजीको आन्दोलन प्रयोग भयो।
यस्तो भइराख्दाखेरि त्यो स्टेटको सेक्युरिटी मेकानिजम चाहिँ किन त्यसरी डिफङ्क भएर बस्यो त?
अब राष्ट्रिय सम्पत्ति माथि आक्रमण हुँदा त सुरक्षा अङ्गको कुनै पनि व्यक्ति जोसँग बन्दुक छ त्यसलाई चाहिँ आदेश नचाहिनु पर्ने हो।
सिंहदरबार आफ्नै अगाडि जल्यो, कसैले आदेश नदिएसम्म जलाउने माथि जाइ लाग्न मिल्दैन भन्न मिल्छ र? सिंहदरबार जल्नबाट रोक्नका निम्ति नै उसलाई त्यो जिम्मेवारी दिएको हो नि त। त्यसैले अब त्यसमा के भएको म आफै पनि अचम्मित छु हैन। कुनै पनि सुरक्षा अङ्गको व्यक्ति राष्ट्रिय सम्पत्तिमाथि गैरकानुनी ढङ्गले कसैले आक्रमण गर्छ भने त्यो आक्रमणबाट त्यो राष्ट्रिय सम्पत्तिलाई बचाउनका निम्ति उसलाई आदेशको जरुरी पर्न नपर्ने हो। यदि पर्ने रहेछ भने अब त्यो हटाउनुपर्छ। सिंहदरबार कसैले आगो लाउन लायो, त्यहीँ सेनाको एकजना लडाकु उभिनु भएको छ, बन्दुक लिएर उभिनु भएको छ, आदेश नपाएसम्म जलाउने मान्छेलाई उहाँले तत्क्षण कारवाही गर्न सक्नुहुन्न, कारवाही गर्न नसक्ने स्थिति रहेछ भने त्यो स्थितिको अन्त्य हुनुपर्छ। मलाई लाग्छ 24 गते पनि त्यो स्थिति थिएन कि, अलि चाहिँ गैर जिम्मेवारीपन नै देखियो कि, त्यो ढङ्गबाट पनि सोचिने स्थिति बनेको छ। किनभने हामीले चाहिँ सुरक्षा अङ्गलाई कम्तीमा व्यक्ति को हो त्यो महत्त्वपूर्ण कुरा भएन, तर राष्ट्रिय सम्पत्ति कुन हो भन्ने कुरा त सबैलाई थाहा छ नि। त्यसलाई जलाइन्छ, त्यसमाथि तोडफोड गरिन्छ, त्यसको अस्तित्व समाप्त गर्न खोजिन्छ भने त त्यसलाई त जसरी पनि त बचाइनुपर्छ नि। पहुँच नपुगेर, सशरीर उपस्थित नभएर, बचाउने स्थिति नभएर नबस्ने एउटा कुरा भयो।
यो घटनाले त अब दलका पुरानो दलका नेताहरूले त धेरै षड्यन्त्रको एङ्गलबाट मात्रै हेरिराख्नु भएको जस्तो देखिन्छ। तत्कालीन प्रधानमन्त्री उहाँको अभिव्यक्ति वक्तव्यहरू पनि हेरियो, त्यो वक्तव्य हेर्दाखेरि त यो त धेरै ठुलो षड्यन्त्रको कारणले यो भयो भन्ने छ। तपाईँलाई पनि लाग्छ यो धेरै षड्यन्त्रकै षड्यन्त्रका कारण भयो कि अरू केही छ?
होइन, मेरो विचारमा के लाग्छ भने षड्यन्त्र भयो, हाम्रो कमजोरी केही पनि थिएन, घुसपेट भयो, ध्वंस मात्रै भयो होइन, त्यो षड्यन्त्रकारीहरूले गरेका हुन्, त्यसको कुनै पनि आधार थिएन होइन, उठे त्यो कुनै मुद्दा उठ्दै उठेको होइन, उठाइएको मुद्दा पनि गलत हो, म त्यसमा सहमत छैन होइन। कुरा के हो भने सचिनु पर्नेछ, केही कुराहरू गलत भइरहेकै थिए होइन, भ्रष्टाचार अन्त्य गर्ने सवालमा हामीहरू आक्रामक हुन सकेनौँ, परिणाम दिन सकेनौँ, सुशासन कायम गर्ने सन्दर्भमा जनतालाई सन्तुष्ट बनाउन सकेनौँ, यी मुद्दाहरू थिए। जेनजीले जुन मुद्दाहरू उठाएका थियो त्यो उठाएका मुद्दाहरू जेन्युन थिए। दललाई सच्याउने विषय, दलले प्राथमिकतामा राख्नुपर्ने मुद्दाका विषय, दलले व्यवहार गर्नुपर्ने विषय, यो कुराहरू जुन उठेका थिए त्यो स्वाभाविक थियो। तर उठेका यो स्वाभाविक विषयहरू बीचबाट जुन ध्वंस मचाइयो नि, त्यो असाध्यै बढी अस्वाभाविक थियो, त्यो चाहिँ असाध्यै बढी अमानवीय थियो, त्यो चाहिँ हाम्रो राष्ट्रियतामाथि पनि प्रहार थियो, हाम्रो स्वाभिमानमाथि प्रहार थियो, त्यो षड्यन्त्रै थियो। त्यो जेनजीमाथिको पनि षड्यन्त्र थियो, नेपाली नागरिकमाथिको पनि षड्यन्त्र थियो र यो चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलनमाथिको पनि षड्यन्त्र थियो।
त्यो षड्यन्त्र गर्नेहरू चाहिँ अब नेपाली नागरिकहरू भित्रैका कोही थिए कि या अरू विदेशीहरू पनि छन्? कतिले त यो विदेशी थियो भनिदिन्छ।
होइन, अब यसको मैले के मात्रै भन्न सक्छु भने 23 गतेको घटना पनि छानबिन हुनुपर्छ, 24 गतेको घटना पनि छानबिन हुनुपर्छ। सरकारले छानबिन आयोग नै बनाएको छ, त्यसैले अब प्रमाणित नभएको कुरा मैले ठ्याक्कै कसरी भन्ने, तर चाहिँ नबुझिकन चाहिँ अब अन्त कतै बसेर षड्यन्त्र गर्नेहरूले पनि प्रयोग त नेपालीलाई नै गरेको हो नि त होइन, विभिन्न चाहिँ नाममा विभाजित भएका नेपालीहरूलाई नै गरिएको, फिल्डमा त कोही विदेशी आएको छैन होला। त्यसैले पर्दाभित्र बसेर हामी नेपालीलाई चाहिँ प्रयोग गर्ने काम भयो। अब त्यसमा प्रयोग गर्दा पनि यो राष्ट्रियता विरुद्ध हो भन्ने थाहा पाएको भए प्रयोग हुँदैन थियो होला, तर कोही आफ्नो इन्ट्रेस्ट स्वार्थ पुरा गर्नेले यो राष्ट्रियताकै पक्षमा हो, यो भ्रष्टाचारकै विरुद्धमा हो भनेर कन्भिन्स गरिदियो, त्यसैले उसको सक्रियतालाई दुरुपयोग गरिदियो। कसैले जानेरै गरे, कसैले नजानेर गरेको स्थिति बन्यो। त्यसैले यो चाहिँ नेपालको आन्दोलनको इतिहासमा राष्ट्रिय सम्पत्तिमाथिको आक्रमण हुने सवालमा चाहिँ यो पहिलो घटना हो 24 गतेको जस्तो मलाई लाग्छ।
अब यत्रो घटना भइसके पछाडि मूलधारका जुन राजनीतिक दलहरू थिए, तत्कालीन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने, अब अहिले त प्रतिनिधि सभा विघटन भइसकेको छ, अन्तरिम सरकार बनिसकेको छ, ती राजनीतिक दलहरूलाई चाहिँ यो दुई दिनको जुन घटना छ, दलहरू भन्नाले कोही नेताहरूले बोल्नु भयो होला, तपाईँ बोल्नु होला, अर्को कसैले बोलिरहेको होला नि, त्यसको आफ्नो ठाउँमा छ। तर राजनीतिक दलहरूले संस्थागत रूपमा यो आन्दोलन चाहिँ स्वाभाविक थियो, युवाहरूले चाहिँ हामीले गरेको हाम्रो अव्यवस्था विरुद्ध चाहिँ उनीहरूले आवाज उठाएका थिए भन्ने कुराको गम्भीरतापूर्वक रियलाइजेसन र त्यो रियलाइजेसन भइसके पछाडि अब हामी यसरी जान्छौँ भन्ने खालको वे कसरी जाने भन्नेमा चाहिँ कसैको पनि केही धारणाहरू चाहिँ अहिले आइसकेको छैन, अझै पनि आएको छैन। भन्नाले त्यो एउटा त आन्दोलन यसरी भयो भन्ने रियलाइजेसन नै छैन, अर्को त्यस पछाडि कसरी अगाडि जाने भन्ने कुरा त सेकेन्डरी छ आजको दिनमा। तपाईँलाई के लाग्छ, तपाईँको पार्टी अर्थात् अरू ठुला अरू पार्टीहरू पनि छन्, ती पार्टीहरूलाई आजको दिनमा यो घटनालाई किन रियलाइजेसनसम्म गर्न नसकिरहेका हुन्?
यो घटना हुनुभन्दा अगाडि 23 गतेभन्दा अगाडि पनि दलको नेतृत्वलाई विभिन्न ढङ्गबाट सचिनका लागि, व्यवहार परिवर्तन गर्नका लागि, प्राथमिकता निर्धारण गर्नका लागि, विधिसम्मत ढङ्गबाट दलहरू सञ्चालन गर्नका लागि अथवा तपाईँको नेतृत्व प्राकृतिक न्यायको सिद्धान्तमा आधारित छैन, यो तपाईँ लामो समय भयो, तपाईँले छोडिदिनुहोस् भन्ने कुरा योभन्दा अगाडि पनि आएको थियो। तर उहाँहरूले चाहिँ म प्रति पूर्वाग्रह राख्ने, मेरो गुटभन्दा बाहिरको मान्छेले भनेको हो, होइन, एक दुईवटा मिडियाले लेखेको हो, होइन, यसले खासै केही असर गर्दैन, म चुनावै जितेर आएको हुँ, विधिसम्मत ढङ्गबाट नेतृत्वमा आएको हुँ, म हिँड्दा चाहिँ 50-60वटा गाडी अगाडि पछाडि भइरहेकै छन्, म कतै जाँदा 400-500 मान्छे उपस्थित भएकै छन्, होइन, मेरो अगाडि आएर कुरा गर्ने मान्छेले मेरो प्रशंसा गरेकै छ, सबै ठिकठाक छ भनेर भनेकै छ। त्यसैले मेरो लोकप्रियतामा कहीँ कतै ह्रास आएको छैन, होइन, मेरो पार्टीमा मेरो पोजिसन सुरक्षितै छ, होइन, मेरो गुट बलियो भएकै छ भन्ने ढङ्गबाट बुझिरहनु भएको थियो। तर अब यो 23-24 गतेको घटनापछि नागरिक तहमा म प्रति व्यापक ढङ्गबाट असन्तुष्टि रहेछ भन्ने कुरा दलको नेतृत्व हामीहरूले बुझ्न जरुरी छ।
बुझ्नु चाहिँ भएको छैन अहिले मूल नेतृत्वले
होइन, त्यस्तो अब मलाई सोध्नुहुन्छ भने होइन, मूल नेतृत्वले बुझ्नु भएको छ छैन भन्ने कुरा सङ्केतहरू बुझे जस्तो गरी आइरहेको छैन। अब यति सतहमा मात्रै हेरिदिनु भयो भने त यो समस्या हुन्छ। मतलब त्यसमा अमानवीयता केही देखिएको छ, जस्तै हाम्रो आदरणीय सभापतिमाथि त्यसरी आक्रमण भयो, होइन, म उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस्ता घटनाहरू एकदम अमानवीय विषयहरू हुन्, होइन, ती कुनै चाहिँ त्यो भनौँ न मुद्दामा आधारित थियो भनेर त्यो भन्नै मिल्दैन, होइन। गलत गर्नेलाई कानुनी कारवाही गर्ने प्रक्रिया आफ्नो ढङ्गको छ। तर कुरा के हो भने त्यति कुरामा मात्रै यसलाई सीमित गर्न मिल्ने स्थिति छैन। त्यसैले दलको व्यवहारप्रति, दलको बुझाइप्रति, दलको प्राथमिकताप्रति चाहिँ नागरिकको एकदमै ठुलो असन्तुष्टि छ भन्ने कुरा हामीले पछिल्ला यो 23 र 24 गतेको घटना पछि चाहिँ महसुस गर्नुपर्छ, बुझ्नुपर्छ। हामीलाई सच्चिय भनेर भनेका छन्, त्यो भनेको कुरा हामीले नसुने जस्तो गर्नु हुँदैन, हामीले सच्चिन सक्नुपर्छ। भ्रष्टाचार विरुद्ध हामी आक्रामक ढङ्गबाट मलाई म माथि नै अनुसन्धान गर भनेर हामी प्रष्ट ढङ्गबाट ओर्लिन सक्नुपर्छ। अनुसन्धान कसरी गर्ने, नीति नियम र कानुन कस्तो बनाउने, त्यो हामीले नै दिन सक्नुपर्छ। 46 सालपछि म जस्तो सांसद भएको, म जस्तो मन्त्री भएको अथवा सार्वजनिक पदमा रहेको, राज्यको वेतन खाने सबैमाथि छानबिन हुने स्थिति हुनुपर्छ। त्यो कुरा चाहिँ हामीले नै वकालत गर्नुपर्छ। सुशासनको सन्दर्भमा म त मन्त्री भएर पनि आइसकेँ नि त, त्यसमा त्रुटिहरू सच्याउनु पर्ने विषयहरू थुप्रै रहेछ। त्यसैले त्यो सच्याउने सन्दर्भमा पनि हाम्रो जुन आक्रामकता हुनुपर्थ्यो त्यो नभएको कुरालाई हामीले महसुस गर्नुपर्छ। पार्टीको प्राथमिकताका सन्दर्भमा, पार्टीले गर्ने व्यवहारको सन्दर्भमा, पार्टीको नेतृत्वले गर्ने व्यवहारको सन्दर्भमा सबै कुरा आम नागरिकले वाच गरेर बसिरहेको रहेछ। मैले के गर्छु, मेरो छोराछोरीले के गर्छन्, मेरो श्रीमतीले के गर्छिन्, यो सबै कुरा नागरिकले वाच गरेर बसिरहेको रहेछ। त्यसैले मलाई प्रेम गरेन, मेरो विषय उठाएन भन्ने नागरिकलाई परिरहेको रहेछ, आफ्ना बारेमा मात्रै ख्याल गर्यो भन्ने परिरहेको रहेछ। त्यसैले त्यो भ्रम हो भने हामीले चिर्न सक्नु पर्यो, त्यो सही हो भने हामी त्यसलाई सच्याउन सक्नु पर्यो। त्यसैले दलको अस्तित्व कायम गर्नका लागि पनि हामीले आफूले सच्याउने कुरा त पहिलो विषय हामीले बनाउनु पर्यो। त्यसैले सत्तामा जाँदा कतिपय त्रुटि कमी कमजोरीहरू भएका छन्, त्यसमा हामीले माफी मागेर हामीले सच्याउने दृढता प्रस्तुत गर्न सक्नु पर्यो, सच्याउने सङ्केतहरू हामीले दिन सक्नु पर्यो। आखिरी दल त भोलि चुनावमा प्रतिस्पर्धा गर्नकै निम्ति बनाइएको होला। हामी नेतृत्वमा त पार्टीको मात्र होइन, देशकै नेतृत्व लिनका निम्ति हामी कसिएर आएको होला। त्यसैले हाम्रो जे उद्देश्य हो त्यो उद्देश्य प्राप्तिका निम्ति पनि हामीले हाम्रो दललाई ठुलो बनाइरहन, हाम्रो दललाई लोकप्रिय बनाइरहन अथवा हाम्रो दल नेपाली राजनीतिमा सान्दर्भिक बनाइरहन पनि कम्तीमा यति काम त हामीले गर्नु पर्यो नि।
त्यसको प्रस्थान बिन्दु चाहिँ कहाँबाट थाल्नुपर्छ र तपाईँको के छ यसमा प्रस्ताव चाहिँ? जस्तो नेपाली काङ्ग्रेसको आजको दिनमा जुन त्यो त्यत्रो घटना भइसके पछाडि पनि एकदम छाती खुलेर अर्थात् दिल खोलेर यो चाहिँ हामीले गल्ती गऱ्यौँ भनेर कसैले भन्न सकेका छैन, तर पार्टीभित्र पुनर्गठनको कुराहरू चाहिँ उठिरहेछ, पार्टीभित्र नेतृत्वको कुराहरू उठिरहेको छ। तपाईँको विचारमा चाहिँ त्यसको प्रस्थान बिन्दु चाहिँ अब कहाँबाट सुरु हुँदैछ?
मेरो विचारमा अरू दलमा भन्दा हाम्रो दलमा यस्ता विषयहरू बढी नै बहस हुने गर्थ्यो, हैन? त्यो बहस गर्ने हामीहरू नै हौँ। तर मैले नढाँटिकन के भन्नुपर्छ भने, क्षमा केमा माग्नुपर्छ भने परिणाम दिन नसकेकै हो। हामीले कोसिस गऱ्यौँ, भएन, हामी लड्यौँ, विधि सम्मत ढङ्गबाट प्रतिस्पर्धा गर्दा पछाडि पऱ्यौँ, समर्थन प्राप्त गर्न सकेनौँ। हामीले यो मुद्दामा आम नेपाली कङ्ग्रेसका साथीहरूको समर्थन प्राप्त गर्ने स्थिति बनेन, त्यसैले विधिबाट यो अगाडि बढ्न सकेन। हामीले भनिरहेकै कुरा यो हो।
त्यो विधिबाट अगाडि बढ्ने बेलामा पनि तपाईँहरूले एजेन्डा उठाइराख्दाखेरि चाहिँ कहिले कुन नेता कहिले कुन नेता पक्रिने तपाईँहरूले गर्नुभयो नि त, त्यो कारणले गर्दाखेरि पनि त्यो विधि मार्फत परिवर्तन गर्न नसकेको हो कि नेता पछि तपाईँहरूको चोइस भए, तपाईँ कहिले कहिले कुनै नेताको फेरो समातेर उठ्ने, कहिले कसकोबाट उठ्ने, त्यो खालको भयो नि।
हामीले खास त होइन, मतलब हामीले खास त्यस्तो प्रक्रियाहरू कतिपय सन्दर्भमा पदलाई प्रधान बनाएर पनि हामीले गऱ्यौँ होला। पदमा गइसकेर जिम्मेवार भइसकेपछि यो कुरा हामीले जुन उठाइरहेका छौँ यसरी उठाउँदा भन्दा त्यो गहकिलो हुन्छ होला, त्यो बढी परिणाममुखी हुन्छ होला भनेर हामी स्ट्राटेजिक पनि बन्यौँ होला, होइन? यसरी भैँमै बसेर यो उठाइरहनुभन्दा अलिकति जिम्मेवार ठाउँमा पुगेर यो उठाउँदा चाहिँ यसको वेटेज ज्यादा हुन्छ, यो परिणाममुखी बनाउन सकिन्छ कि भन्ने हिसाबले हामी रणनीतिक रूपमा त्यसरी अगाडि बढेनौँ म भन्दिनँ। तर त्यसमा हाम्रो चाहिँ गुड इन्टेन्सन थियो, अब तर परिणाम नआएपछि त्यो कसैले पत्याइदिने कुरा भएन। अहिले पनि कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टीमा यसको बहस यथेष्ट रूपमा भइरहेको छ, बहस गर्ने थुप्रै मानिसहरू हामीहरू छौँ, तर परिणाममा पुर्याउनका निम्ति हामीले आम काङ्ग्रेसका साथीहरूलाई अब त हामी जसरी पनि सच्चिनुपर्छ, अब त हामीले यी विषयहरूलाई रियलाइज गर्नुपर्छ। अब हाम्रा लागि यी मुद्दाहरू प्रधान हुन्, हाम्रा लागि नेता प्रधान, दाई प्रधान, अर्को कोही प्रधान होइन, हाम्रा लागि यो मुद्दा प्रधान हो। त्यसैले यो मुद्दालाई हामीले कङ्ग्रेसको मुद्दा बनाउन सक्यौँ, भ्रष्टाचार विरुद्ध हामी चाहिँ प्रखर ढङ्गबाट अगाडि जान सक्यौँ, सुशासनको पक्षमा हामी अगाडि बढ्न सक्यौँ, संवैधानिक व्यवस्थाभित्र जे जे समस्याहरू छन् त्यसलाई सुधार गर्ने सन्दर्भमा हामीले नेतृत्व लिन सक्यौँ, होइन? जनतालाई व्यवहार गर्ने सवालमा हामी साँच्चै लोकतान्त्रिक हुन सक्यौँ। हामीले सत्तामा जाँदा हामीले एउटा दस्तावेज बनाएर त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्यौँ भने मात्रै, जनतालाई डेलिभर गर्न सक्यौँ भने मात्रै हाम्रो पार्टी चाहिँ नेतृत्वदायी भूमिकामा रहन सक्छ। त्यसैले पार्टीलाई नेतृत्वदायी भूमिकामा रहने स्थितिमा राखिरहनका निम्ति अब हामी व्यक्तिको छनौट होइन, विधिको प्रधानतालाई स्वीकार गरेर हामी अगाडि बढ्नुपर्छ।
जस्तो आजको दिनमा ठ्याक्कै के गर्नु पर्यो त अब त्यसको लागि?
हाम्रो नेतृत्वलाई पनि नागरिकले स्वीकार गरेको स्थिति छैन। त्यसैले
नेतृत्व फेर्ने कसरी? त्यसो भने शेरबहादुर देउवालाई फेर्ने भन्ने कुरा हो अहिले, होइन?
हो अब नेतृत्वमा जानुभएको हाम्रो मूल नेतृत्व विधिबाटै जानुभएको, बाहुबलबाट त होइन। उहाँलाई फेर्ने पनि विधिबाटै हो। त्यसैले अब नेतृत्व परिवर्तन गर्ने, नीतिगत रूपमा प्रष्ट हुने, अहिले जनताका जुन संवैधानिक व्यवस्थाभित्रका विषयहरू होइन, चाहिँ नागरिकका सवालका विषयहरू, यो सबै विषयमा त हामी प्रष्ट त हुनुपर्छ नि त। हो, यो नीतिगत रूपमा पनि प्रष्ट हुने अवसर भनेको के हो? अधिवेशन। परिस्थितिले हामीलाई के बनाएको छ भने 4 वर्ष सकिएर अधिवेशन गर्नुपर्ने परिस्थितिमा हामी पुगेका छौँ। त्यसैले अब आलटाल नगरिकन, दुविधामा नरहिकन, अझै समय लम्ब्याउन सक्छु कि भनेर लोभ नगरिकन हामीले मङ्सिर 21 गतेभित्र अथवा मङ्सिर 21 गतेको नेरा घेरामा अधिवेशन गरौँ। त्यसले के गर्छ? नेतृत्व पनि फेर्छ, नीतिगत रूपमा हामीलाई प्रष्ट पनि बनाउँछ। जेनजी भनेको यो समग्र नाम हो, त्यो जेनजीभित्रका नवयुवाहरूलाई हामीले काङ्ग्रेसमा पनि ल्याउन सक्छौँ। त्यसैले जेनजीलाई काङ्ग्रेसमा भित्र्याउने गरी अधिवेशन हामीले गरौँ। नयाँ पुस्ता, सबै पुस्ताको एजेन्डा प्रष्ट ढङ्गबाट हामीले हाम्रो दस्तावेजमा समावेश गरौँ र अधिवेशनको माध्यमबाट त्यसलाई पास गरौँ। संविधानमा के के सुधार गर्न जरुरी छ, शासकीय स्वरूपमा के के सुधार गर्न जरुरी छ, भ्रष्टाचार कसरी अन्त्य गर्नुपर्छ। अहिले जुन हामीमाथि नै आशंका छ यिनीहरूले भ्रष्टाचार गरेका छन् भन्ने, त्यो आशंकाबाट हामीले आफूलाई कसरी मुक्त गर्न सकिन्छ, यो सबै विषयमा प्रष्ट हुने गरी हामीले अधिवेशनको आयोजना गरौँ। अधिवेशनको आयोजनाबाट हामीले आम नागरिकले हामीसँग जे अपेक्षा गरेको छ त्यो सबै अपेक्षा हामीले चाहिँ पुरा गर्न सक्छौँ। यस्तो काङ्ग्रेस भइदियोस् भन्ने नागरिकको जुन अपेक्षा छ त्यो हामीले अधिवेशनबाट पुरा गर्ने स्थिति छ। हाम्रो आदरणीय सभापति दुईचोटि सभापति भइसक्नु भएको छ, फेरि सभापति हुन उहाँ मिल्दैन। हाम्रो नेतृत्व त फेरि दोहोरिने अवस्थै छैन, होइन? अब उहाँको पनि ग्रेसफुल एक्जिट हुन्छ। अहिलेसम्मको योगदानका निम्ति उहाँलाई धन्यवाद दिँदै हामीले चाहिँ नयाँ नेतृत्व ल्याउन सक्छौँ। नीतिगत रूपमा पनि हामी प्रष्ट हुन सक्छौँ, होइन? देशभरिको जुनसुकै चौतारामा बसेर पनि हाम्रो साथीले शिर उठाएर आम नागरिकले खोजे जस्तो काङ्ग्रेस अब बन्ने भयो। नागरिकका बारेमा काङ्ग्रेसले चासो राखेर यी विषयहरूलाई चाहिँ आफ्नो दस्तावेजभित्र समावेश गर्यो। अब हामी सत्तामा जान पायौँ, निर्वाचन जित्यौँ भने यो विषय यसरी कार्यान्वयन गर्छौँ, हाम्रा प्राथमिकताहरू यी हुन्। विगतको गल्ती कमी कमजोरीलाई पनि रियलाइज गरेर अब नदोहोर्याउने गरी प्रष्ट भएर काङ्ग्रेस आयो। उसले पनि शिर ठाडो बनाएर स्वाभिमानपूर्वक काङ्ग्रेस हुनमा गर्व गर्ने स्थिति हामीले बनाउन सक्छौँ।
रेगुलर महाधिवेशन अहिले तत्काल हुन्छ त? यो त चुनाव घोषणा भइसकेको छ, त्यो नहुने भएपछि अहिले त विशेष महाधिवेशनको आइरहेको छ नि त, मागहरू आइरहेको छ, कतिपयले हस्ताक्षर पनि सङ्कलन गर्नुभयो भनिरहेछ र प्रदेशका कतिपय क्षेत्रीय सभापतिहरूले पनि यस्ता खालका मागहरू राखेर भेलाहरू गर्न थालिसक्नु भएको छ। भनेपछि यो विशेष महाधिवेशनको माग चाहिँ के हो?
मतलब यसमा यस्तो छ, हेर्नुहोस्, यो कस्तो छ भने हामीहरूको 4 वर्ष अवधि कार्यकाल हुन्छ। यो कार्यकाल चाहिँ हाम्रो मङ्सिर 21 गते सकिँदैछ, होइन? खास गरी विशेष परिस्थितिमा देशमा सङ्कटकाल लाग्यो, होइन? देशमा नाकाबन्दी लाग्यो, देशमा महामारी फैलियो, देशमा हिन्डुलकै स्थिति भएन, यस्तो विशेष परिस्थितिमा हामीले 1 वर्ष बढाउन सक्ने व्यवस्था छ। तर अहिले त्यस्तो खालको विशेष परिस्थिति पनि केही छैन। अर्जेन्सीको हिसाबले हामीले जति सक्दो छिटो अधिवेशन गर्नुपर्नेछ, होइन? जति सक्दो छिटो अधिवेशन गरेर हामी चुनावमा जानुपर्नेछ। नागरिकको चाहना पनि काङ्ग्रेसले छिटो अधिवेशन गरेर, होइन, आफूलाई पुनर्संरचित गरेर आइदियोस् भन्ने छ। पार्टी पनि त जनताप्रति उत्तरदायी हुनुपर्छ नि त। त्यसैले नागरिकको चाहना बमोजिम पनि हामीले छिटो अधिवेशन गर्नुपर्नेछ। जेन्जी पुस्तालाई कङ्ग्रेसभित्र ल्याउनु पर्नेछ। त्यो जेन्जी पुस्तालाई कङ्ग्रेसभित्र ल्याउन पनि हामीले छिटो अधिवेशन गर्न सक्यौँ भने त्यो धेरै राम्रो हुन्छ। यो सबै हिसाबले जस्तै 2060 सालमा गिरिजाप्रसाद कोइरालाले 60 दिनमा अधिवेशन गराउनु भएको छ। त्यो बेलामा त के थियो भने राजाले लिएको बेला थियो। जस्तै म तनहुँ जाँदा थानकोटको डाँडो डाँडो हिँडेर त्यो चाहिँ तल खोजमा निक्लिएर अनि मोटरसाइकल चढेर गएको। म तनहुँ पुग्दा चाहिँ महाधिवेशन प्रतिनिधिको छनौट भइसकेछ। त्यस्तो कठिन बेलामा 60 दिनमा अधिवेशन सम्पन्न भएको थियो। हामीले अहिले गर्न चाहने हो भने 60 दिनमा मजाले अधिवेशन गर्न सक्छौँ। नवीकरण आजदेखि यो मितिसम्म खोलिएको छ, त्यसपछि बन्द हुनेछ। नयाँ क्रियाशील सदस्य 30 वर्षसम्मका लागि जसले आवेदन दिन्छ त्यसको कुनै पनि अरू थप कुरा नखोजिकन जेन्जी पुस्तालाई हामीले आवेदन दिने बित्तिकै चाहिँ नयाँ क्रियाशील सदस्य उपलब्ध गराइनेछ। तर त्यसको लागि पनि यो अवधिसम्म मात्रै नयाँ क्रियाशील सदस्यता खोलिएको छ। यसो भनेर हामीले कार्तिक महिनासम्म सदस्यता वितरणकै लागि समय दिन सक्छौँ। त्यसपछि मङ्सिर महिनामा हामीले अधिवेशन धमाधम 6743 वडामा एक दिन एउटा वडामा गर्नुपर्ने त होइन नि, सबै वडामा एकै दिन गरे हुन्छ। अझ हामीले के पनि गर्न सक्छौँ भने केन्द्रीय महाधिवेशनका लागि 8वटै तहका अधिवेशनहरू गर्नु पर्दैन। वडा अधिवेशन गर्ने, निर्वाचन क्षेत्र अधिवेशन गर्ने, 165वटा निर्वाचन क्षेत्र, त्यसपछि केन्द्रीय महाधिवेशन गर्ने, यति 3टा तहको अधिवेशन मात्रै गरे पुग्छ। यो बाहेक अरू 5वटा तहका अधिवेशन चाहिँ फागुन 21 को निर्वाचनपछि गरिनेछ भनेर भन्न पनि सकिन्छ।
यो त
त्यसैले अधिवेशन गर्न लाग्ने हो भने नसक्ने कुनै कारण छैन।
तर अहिले त त्यो रेगुलरमा अधिवेशनको भन्दा पनि विशेष अधिवेशनको कुरा छ र सँगसँगै त्यसमा केही नेताहरू जस्तो गगन थापा, विश्वप्रकाश शर्माहरूले चाहिँ यो खालको कुरा गरिरहनु भएको थियो, विशेष अधिवेशनको कुरा गरिरहनु भएको छ।
अब हो यसमा
तपाईँको चाहिँ अलिकति फेरि फरक खालको टोन हो कि जस्तो सुने मैले, जस्तो त्यसमा चाहिँ तपाईँले चाहिँ विशेष महाधिवेशन भन्दा पनि तत्कालै एउटा संयोजक तोकेर जाउँ भन्ने प्रस्ताव पनि तपाईँको आएको देखिन्छ।
हो,
यो चाहिँ के हो खासमा विशेष महाधिवेशन र तपाईँको प्रस्ताव?
यसमा चाहिँ आम कङ्ग्रेसका शुभेच्छुक, नेपाली नागरिक र नेपाली कङ्ग्रेसका साथीहरू अधिवेशन सुनिश्चित गराउन चाहनुहुन्छ। मैले नियमित अधिवेशनका बारेमा विषय राखेँ, तर यसरी अधिवेशन हुने कुरामा हाम्रो नेतृत्वले यसरी अधिवेशन गर्छ भन्ने कुरामा सबैको आशंका छ। किनभने टाइम बाई गर्ने, लम्ब्याउने, फेरि पनि निर्वाचन भयो भने आफै बसिरहने, यस्तो हुन्छ भन्ने आशंका छ। त्यसैले हामीसँग एकदमै छोटो समय छ। अहिलेसम्म केन्द्रीय समितिको बैठक बसिसक्नुपर्ने हो। हाम्रो आदरणीय सभापतिज्यू बिरामी हुनुहुन्छ, म उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तर अब यो त राजनीतिक संस्था हो, यो त सार्वजनिक पद हो। कुनै पनि पदको व्यक्तिले आफ्नो नियमित काम गर्न नसक्दा त्यो जिम्मेवारी पुरा गर्ने गरी कार्यभाग दिनुपर्छ। यसबिचमै कार्यभाग दिएर कार्य सम्पादन अगाडि बढाइनु पर्थ्यो, त्यो भएन हैन। अहिलेसम्म केन्द्रीय समितिको बैठक बसेर हामीहरूले अब के गर्ने भन्ने कुरा हाम्रो तय भइसक्नु पर्थ्यो। नियमित अधिवेशन गर्ने हो कि हैन, तपाईँको चाहिँ के अरे विशेष अधिवेशन गर्ने हो कि, संयोजक तोकेर नयाँ तयारी समिति बनाउने हो कि, यो त्यति बेलसम्म हाम्रो भइसक्नु पर्थ्यो। देशभरि साथीहरू पर्खेर बस्नु भएको छ, तर त्यो त भएन। यसले के गर्यो भने अब नेताहरू कुनै न कुनै बहानामा यो नियमित अधिवेशन पनि नगर्ने, विशेष अधिवेशन पनि नगर्ने, तयारी समिति पनि नबनाउने, आफैलाई लम्ब्याउन चाहनुहुन्छ भन्ने आशंका व्यापक रूपमा बढेको स्थिति छ। त्यो बढ्न नदिनका निम्ति यो छोटो समय छ, सम्भव छैन भनेर जुन भनिन्छ त्यो गलत हो। नियमित अधिवेशन गर्न सकिन्छ। ल अब नियमित अधिवेशन गर्न नसक्ने हो भने अब विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले चाहिँ निर्णय गर्ने होइन। विशेष महाधिवेशनको निर्णय केन्द्रीय कार्य समितिले गर्दै गर्दैन नि। विशेष महाधिवेशन त केन्द्रीय कार्य समितिमा नरहनु भएकाहरूले आफूसँग जे गर्न अधिकार छ त्यही त्यसले गर्ने हो नि।
केन्द्रीय समितिले पनि माग बोलाउन सक्छ नि त त्यो
बोलाउन सक्छ, तर उसले केन्द्रीय कार्य समितिले धेरै कुरा गर्न सक्छ। आफैलाई भङ्ग
त्यो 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 केन्द्रीय कार्य समितिले नै बोलाउन सक्ने चाहिँ किन अहिले त्यो?
होइन, सुन्नु न, होइन, आफैलाई भङ्ग गरेर नयाँ तयारी समिति बनाउन सक्छ, आफैले नियमित अधिवेशन को कार्यसूची ल्याउन सक्छ, नियमित अधिवेशन हुन्छ भनेर विश्वसनीय आधार निर्माण गर्न सक्छ, अथवा विशेष अधिवेशनमा जाने भनेर पनि भन्न सक्छ, होइन? अब के अरे एक वर्षको कार्यकाल थप्न पनि सक्छ, होइन? केन्द्रीय समितिले गर्न मिल्ने त धेरै कुराहरू छ।
तर त्यो केन्द्रीय समितिको इक्वेसन छ नि, त्यो इक्वेसन जे छ त्यो इक्वेसनले चाहिँ
हो, अब केन्द्रीय समितिको इक्वेसनको आधारमा, मूल नेतृत्वको मनोविज्ञानको आधारमा मान्छेको आशंका के छ भने यो एक वर्ष थपिने बाटोतिर जान्छ। त्यसो भएपछि केन्द्रीय समितिभन्दा बाहिरकोले जे गर्न सक्छ त्यही गर्ने भयो। उसले केन्द्रीय समितिमा आएर निर्णय गर्न त सक्दैन। उसले गर्न के सक्छ भने विशेष महाधिवेशन बोलाउन सक्छ, बोलाउनका निम्ति दबाब दिन सक्छ।
त्यसको लागि के हस्ताक्षर
40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर बुझाउन सक्छ। अब यो के हुन्छ, जस्तै दसैँ सकिने बित्तिकै केन्द्रीय कार्य समितिको बैठक बोलाएर केन्द्रीय कार्य समितिले अब हामी यो बाटो जान्छौँ, विश्वसनीय बाटो देखाउन सकेन भने 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सङ्कलन गरेर उहाँहरूले विशेष महाधिवेशनको माग गर्नुहुन्छ। किनभने उहाँहरूले गर्न मिल्ने त्यही कुरा छ। त्यो अन्यलमा त उहाँहरू धेरै दिन बस्न सक्नुहुन्न। केन्द्रीय कार्य समितिले गरेन, बैठकै राख्ने भएनन्, नेताहरू गम्भीर भएनन्। त्यसैले अब उनीहरू गम्भीर नभएपछि अब हामीले नै गर्नुपर्छ भनेर उहाँहरू आफैले विशेष महाधिवेशनको चाहिँ हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गर्नुहुन्छ।
40% चाहिँ पुग्नुहुन्छ?
केन्द्रीय समिति जिम्मेवार हुने हो भने उसले विकल्प दिन सक्नु पर्यो। उसले विकल्प दिन नसकेपछि त देशभरिका साथीहरूले जिम्मेवार भूमिका गर्नु पर्यो। जिम्मेवार भूमिका जुलुस लगाएर त भएन।
40% पुगेन भने चाहिँ के हुन्छ?
होइन, मेरो विचारमा पुग्छ, किनकि यो चाहिँ रेगुलर अधिवेशनमा पनि नजाने, अर्को विश्वसनीय विकल्प पनि नदिने, त्यो भनेको त असाध्यै धेरै गैर जिम्मेवार कुरा हो। त्यसैले त्यति धेरै गैर जिम्मेवार कुरा देख्दा देख्दै अनि आफूले गर्नुपर्ने काम गर्नबाट कोही पछि हट्छ भन्ने मलाई लाग्दैन। त्यसैले 40% पुग्छ। अब 40% पुगेन भने विशेष महाधिवेशन हुँदैन, त्यसको त प्रक्रियामा निर्धारण भएको विषय हो।
40% पुग्छ। 40% पुगेपछि विशेष महाधिवेशन बोलाउन बाध्य हुन्छ, हुनुपर्ने हुन्छ होइन। विशेष महाधिवेशन बोलाइन्छ। विशेष महाधिवेशन बोलाउँदा चाहिँ प्रस्तावमा के के उल्लेख छ त्यसको आधारमा विशेष महाधिवेशनमा प्रस्तावहरू आउँछन्। अब त्यो प्रस्तावहरू पास हुन 51% चाहिन्छ। 51%ले जे जे प्रस्तावहरू पास गर्छ त्यस आधारमा विशेष महाधिवेशनले निर्णय गर्छ।
तपाईँले भनेको संयोजक तोक्ने चाहिँ के हो? यो विशेष महाधिवेशनभन्दा फरक हो?
मैले चाहिँ अधिवेशनप्रति विश्वसनीयता बढाउनका निम्ति त्यसो भनेको थिएँ होइन। तयारी समिति बनाएर त्यसले 3 महिनाभित्र अधिवेशन सम्पन्न गर्ने होइन। यो सामान्यतया चाहिँ कस्तो भने त्यस्तो गर्दा के हुन्छ भने अधिवेशन सुनिश्चित भयो, ल तयारी समिति बन्यो। एकछिनका निम्ति अहिले हाम्रै आदरणीय सभापतिज्यूकै संयोजकत्वमा चाहिँ अधिवेशन तयारी समिति बन्यो। त्यसको म्याद कति छ? 3 महिना। त्यसले त एक वर्ष थप त गर्न सक्दैन नि त, त्यसले अरू कुरा त केही गर्न सक्दैन, त्यसले त अधिवेशन मात्रै गर्न सक्छ। त्यसैले तयारी समिति बनेर अधिवेशन गराउन लागि भने अधिवेशन सुनिश्चित हुन्छ। अहिले आम साथीहरूले खोजेको चाहिँ हाम्रो सभापतिज्यूको पनि ग्रेसफुल एक्जिटको विषय हो अनि नेतृत्व पनि परिवर्तनको विषय हो। त्यसैले आम साथीहरूले खोज्नु भए अनुसार अधिवेशन सुनिश्चित हुने बाटो यो बन्छ कि भनेर मैले त्यो कुराको प्रस्ताव गर्न खोजेको। तर त्यो प्रस्ताव गर्ने सन्दर्भमा हाम्रो वैधानिक व्यवस्थाहरू के छन् त? केन्द्रीय समितिले आवश्यक ठान्यो भने मात्रै त्यो हुने रहेछ। विधानमा त्यो कुरा अनिवार्य बनाइएको स्थिति त रहेनछ। विधानले अनिवार्य बनाएको स्थिति त के छ भने 4 वर्षमा रेगुलर अधिवेशन गर्ने होइन, रेगुलर अधिवेशन हुन नसकेको विशेष परिस्थितिमा 1 वर्ष थप गर्न सक्ने, 40%ले विशेष अधिवेशन बोलाउन सक्ने, यस्ता कुराहरू हाम्रो विधानले व्यवस्था गरेको स्थिति छ। त्यसैले मेरो विचारमा रेगुलर अधिवेशनको विश्वसनीय आधार सेन्ट्रल कमिटीले दिन सकेन भने विशेष अधिवेशन को माग हुन्छ। 40%ले त्यसलाई हस्ताक्षर गरेर माग गर्ने स्थिति बन्छ। अब त्यसले चाहिँ के हुन्छ भने नेतृत्व परिवर्तन गर्ने कुरालाई सुनिश्चित गर्छ, तर त्यो ग्रेसफुल एक्जिट अहिले वर्तमान सभापतिज्यूको ग्रेसफुल एक्जिट चाहिँ हुँदैन होला भन्ने लाग्छ।
फागुन 21 गतेको लागि चुनावको मिति तय भइसकेको छ। तपाईँहरूको पार्टीमा अब विशेष महाधिवेशन नेतृत्व परिवर्तनको यो बहस चल्दै गर्दा यदि मान्नुहोस् नेतृत्व परिवर्तन भएन, विशेष महाधिवेशनले कुनै भएर डिसिजन केही गर्न सकेन भने यही फेस लिएर यिनै नेताहरूको नेतृत्वमा काङ्ग्रेस चुनावमा जान सक्छ कि सक्दैन?
होइन, त्यो सक्दैन, अब त्यो परिस्थिति पनि हुँदैन
शेरबहादुर देउवाको नेतृत्वमा चुनाव जान सक्दैन काङ्ग्रेस।
होइन। मतलब मैले भने त्यस्तो परिस्थिति नै बन्दैन होला होइन।
बन्यो भने चाहिँ जान सक्दैन रे।
होइन अब होइन, मतलब त्यो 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 त डेफिनेटली लोकप्रिय मत लिने सन्दर्भमा चाहिँ त्यो सहयोगी अथवा त्यो स्वाभाविक स्थिति बन्न सक्दैन।
तपाईँहरू सेकेन्ड थर्ड जेनेरेसनका नेताहरू हुनुहुन्छ काङ्ग्रेसमा। अब अहिले अर्को त यो त करिब करिब शेरबहादुर देउवासँग तुलना गर्ने हो भने त अहिले त जेनजी पुस्ता त झनै चौथो पुस्तामा आइपुग्न सक्छ। त्यस्ता व्यक्तिहरू त काङ्ग्रेसमा अहिले छँदै नै छैनन् होला, एकदम भए पनि एकदम सीमित होलान्। तपाईँहरू जसरी पहिलो पुस्ताकोलाई यति धेरै आलोचना गरेर अब अहिले उहाँहरूबाट काम चल्दैन भन्ने निष्कर्षमा पुग्नु भएको छ, त्यस्तै तपाईँहरूभन्दा पछाडि दुई पुस्ता आइसक्यो। त्यो पुस्ताले के भनिरहेको छ भने यो दोस्रो पुस्ताका जो नेताहरू हुनुहुन्छ उहाँहरूले नै हो यो पहिलो पुस्ताकोलाई बिगारेको पनि, यो जति पनि अव्यवस्थाहरू छन् ती अव्यवस्थाको भागीदार चाहिँ उहाँहरू पनि हो भनेर पछिल्लो पुस्ताहरूले त तपाईँहरूसम्मलाई पनि क्वेसन गर्न थालिसक्यो नि त। अनि तपाईँहरूको रियलाइजेसन कहिले हुने, तपाईँहरूको चुनाव पद्धति त्यही हुने, चुनाव वितरणका शैली त्यही हुने हुँदाखेरि शेरबहादुर देउवा एकजनाको फेस मात्रै चेन्ज भएर, एकजना लिडर मात्रै चेन्ज भएर रिफर्म हुन्छ त काङ्ग्रेस?
होइन, यो आलोचना गरेको होइन, यो वास्तविकता प्रस्तुत गर्न खोजेको हो। यो हाम्रो पार्टीको अवधारणा कस्तो बनाउने भन्ने सवालमा पार्टीको एउटा जिम्मेवार सिपाहीको हैसियतले मैले मेरो कुरा राख्न खोजेको हो। अब एउटा कस्तो छ भने हाम्रो आदरणीय शेरबहादुर दाई 25-30 वर्षसम्म नेतृत्वमा रहनुभयो। उहाँलाई त्योभन्दा पछिल्लो पुस्ताले च्यालेन्ज गर्न सकेन। त्यसैले पछिल्लो पुस्तामा धेरै लामो लाइन छ। त्यो पछिल्लो पुस्ताको कोही नेतृत्वमा आउनुभयो भने पनि त एकजना मात्रै आउने हो, बाँकी त सबै फेज आउट हुने हो। त्यो फेज आउट हुनुपर्ने स्थितिमा कसले पुर्याएको? उहाँहरूलाई उहाँहरू आफैले पुर्याएको, उहाँहरू आफै त्यो स्थितिमा आफ्नै कर्मका कारणले पुग्नु भएको। उहाँहरूले समयमै नेतृत्वलाई चाहिँ रिप्लेस गर्ने प्रयास गर्नुभएको भए यति लामो लाइन यो अब बुझिने गरी भन्दा दोस्रो पुस्तामा हुँदैन थियो। अब दोस्रो पुस्तामा दर्जन मान्छे हुनुहुन्छ नि त, नेता हुनुहुन्छ नि, आदरणीय नेताहरू हुनुहुन्छ। ल त्यही पुस्तामा नेतृत्व गयो भने पनि त एकजनाले पाउने हो नि त, बाँकी त सबै रिटायर हुने हो। त्यसैले उहाँहरूले आफूभन्दा अघिल्लो नेतृत्वलाई प्राकृतिक न्यायको सिद्धान्तको आधारमा चुनौती दिन सक्नु भएन। जस्तै शेरबहादुर दाईले चाहिँ चुनौती दिन सक्नुभयो, त्यसैले समयमै नेतृत्वमा उहाँ आउन सक्नुभयो। उहाँ पछिको पुस्ताले उहाँलाई चुनौती दिन सकेन, उहाँ चुनौतीरहित हुनुभयो, 30 वर्ष उहाँ टिकिरहनुभयो। उहाँले कसैलाई कुस्ती खेलेर जितेर त्यहाँ पुगेको त होइन नि त, विधिबाटै जितेर त्यहाँ पुगेको। त्यसैले अब हाम्रो सन्दर्भमा चाहिँ के हो भने हो हामी चाहिँ के बुझ्छौँ भने हामीभन्दा पछिल्लो पुस्ता हामीभन्दा सार्प छ, हामीभन्दा बढी कन्टेन्ट बोकेर बसेको छ, हामीभन्दा ज्यादा नलेज छ। त्यसैले उसले हामीभन्दा अगाडिको पुस्ताले जुन सुविधा पाउनुभयो त्यो हामीलाई दिने छैन। त्यो कुरा हामीले राम्ररी बुझेका छौँ। त्यसैले चाहिँ अब नेतृत्व परिवर्तनबाट मात्रै पार्टीको पुनर्संरचना हुँदैन, त्यो हामीलाई थाहा छ। त्यसैले मैले अघि तपाईँसँगकै यो बातचितकै सन्दर्भमा भने होइन, भ्रष्टाचार अन्त्य कसरी गर्ने, सुशासनको प्रत्याभूति कसरी गर्ने, नेपालमा शासकीय स्वरूप नागरिकको चाहना बमोजिमको कसरी बनाउने, पार्टीको व्यवहार, पार्टीभित्र व्यक्तिका व्यवहार, राज्यको व्यवहार कसरी लोकतान्त्रिक बनाउने, नागरिकलाई कसरी डेलिभर गर्ने, यो सबै नागरिकलाई कसरी सुरक्षित गर्ने, यो सबै कुरामा हाम्रो प्रष्ट धारणा हुनु जरुरी छ। अझ हामीलाई त के समस्या छ भने त हामी त टेस्टेड पनि हौँ, अनि टेस्टेडले यसो गर्छु उसो गर्छु भनेर भनिदियो भने त्यो पत्याउने कुरा हुन्छ। हामी टेस्टेडलाई त यसो गर्छु मात्रै भनेर हुँदैन, यसरी गर्छु पनि भन्न सक्नुपर्छ। त्यसैले हामी यी कामहरू यसरी गर्छौँ भनेर विश्वसनीय आधार समेत सिर्जना गरेर नेतृत्व परिवर्तन मात्रै होइन, नीतिगत पक्षमा पनि परिवर्तन हुने गरी हामीले महाधिवेशनमा नेतृत्व परिवर्तन, नीतिगत दस्तावेजको प्रष्टीकरण, आम नागरिकका मुद्दाहरू समावेश गरेको पूर्ण दस्तावेजलाई हामीले महाधिवेशनबाट पास गरेर ल्याउन सक्नुपर्छ।
एउटा अझै स्पष्ट गरिदिनु न, सभापति पछाडिको लेयरमा धेरै नेताहरूको एउटा लेयर छ काङ्ग्रेसमा होइन, उहाँहरू बेला बेला भेला पनि गरिराख्नु भएको छ। अहिले पनि पार्टीमा विशेष महाधिवेशन यो पुनर्संरचनाको कुरा गर्दाखेरि केही त्यस्ता नेताहरू सेकेन्ड लेयरका शीर्ष भनिएका नेताहरूको चाहिँ मिटिङहरू बसेको हामीले देख्यौँ र बेला बेला उहाँहरू बस्दै पनि आउनु भएको छ। देउबा पछाडिको त्यो लेयरमा आएर पनि काङ्ग्रेस रिफर्म हुन्छ त? त्यो लेयरलाई चाहिँ कसरी विदाई गर्ने हो त तपाईँहरूको योजना अर्थात् तपाईँहरूको माग चाहिँ?
होइन, मैले अहिले सबैलाई यो विदाई गर्ने सूची प्रकाशित गरेर त्यसको अर्थ छैन। विदाई गर्ने भन्दा पनि नेतृत्वमा आउनका लागि त्रुटिहरू भएका छन्, सच्चिन जरुरी छ भन्ने मान्ने मान्छे नेतृत्वमा आउनु पर्यो। त्रुटिहरू के भएका हुन् त्यो पहिचान गर्न सकेको र त्यो त्रुटिहरूलाई सच्याउने कसरी हो त्यसको फेरिस्त प्रस्तुत गर्न सक्ने मान्छे नेतृत्वमा आउनु पर्यो। अहिलेका चुनौतीहरू, आवश्यकताहरू, पार्टीलाई लोकप्रिय बनाउनका निम्ति जनचाहना अनुरूपका विचारहरू बोकेको मान्छे नेतृत्वमा आउन सक्नु पर्यो। त्यसैले यो ल्याउन सकेन भने त्यो त्यसै विदाई हुन्छ। सच्चिन नसक्ने, जसरी चलिरहेको छ त्यही ठिक हो भनेर भन्ने होइन। अब यो करेन्ट एकातिर बगिरहेको छ, अर्कैतिर बग्न खोज्ने, जेनजी पुस्ताको भावना नबुझ्ने, अब त्यो चाहिँ मैले विदाईको सूचीमा राख्नै पर्दैन। मैले पनि त्यस्तो गरिनँ भने मै पनि विदाईको सूचीमा सूचीकृत हुनुपर्ने स्थिति हुन्छ।
जस्तै पार्टीभित्रको पार्टीको संरचना, पार्टीको कार्यशैलीलाई लिएर लामो समयदेखि बाहिर पब्लिकली पनि नागरिक समाजबाट पनि क्वेसनहरू उठ्दै आएको थियो र त्यो क्वेसन भनेको चाहिँ पार्टीहरू हाम्रो लोकतान्त्रिक भएनन् र नेतातन्त्र चल्यो र त्यो नेतातन्त्रको एउटा अंश त तपाईँ पनि हुनुहुन्थ्यो होला, किनभने एउटा पार्टीको जिम्मेवार कार्य समितिमा बसेर लामो समयदेखि तपाईँले पनि काम गरिराख्नु भयो भने चाहिँ तपाईँको पार्टीभित्र पनि नेतातन्त्र चलिरहेको थियो र त्यो नेता र जनताको बिचको चाहिँ कम्युनिकेसन लामो समयदेखि ग्याप थियो। अब त्यो रिफर्मको कुरा गरिराख्दाखेरि पार्टीभित्र नेतातन्त्र हाबी हुने जुन शैली थियो अहिलेसम्मको, त्यो शैली कसरी तोड्ने भन्ने कुराको लिड चाहिँ कसले कसरी गर्छ, जुन कुरा चाहिँ अहिलेको पुस्ताले विश्वासै गरेको छैन क्या तपाईँहरूको रिफर्म हुनसक्छ, अर्थात् अब जेनेरेसन चेन्ज भएर अर्को आउँदाखेरि पनि पार्टीका पद्धति संरचनाहरू त उस्तै उस्तै खालका छन्, त्यो संरचनाहरू नबदलिँदासम्म त फेरि पनि त्यो नागरिकसँग त्यो कनेक्ट हुँदैन। त्यो हुँदाखेरि यो कुराहरूको चाहिँ कसरी व्यवस्थापन हुन्छ भन्ने लाग्छ तपाईँलाई?
जस्तै यो नेतातन्त्र विधिबाटै चलेको होइन, नेपाली कङ्ग्रेसको विधानले नै नेतातन्त्र चलाउने सुविधा दिएको छ। नेपालको संविधानले पनि कतिपय सन्दर्भमा नेतातन्त्र चलाउने सुविधाहरू दिएको स्थिति छ होइन। यो मैले अघि नै पनि भनेको थिएँ, कोही बाहुबलले आएर कुर्सीमा बसेको होइन, विधिबाटै आएर कुर्सीमा बसेको। अब उसले चाहिँ म नेतातन्त्र चलाउँदिनँ, म लोकतन्त्र चलाउँछु भनेर उसले प्रतिस्पर्धा गर्यो, पत्याएर ऊ कुर्सीमा गयो। कुर्सीमा गइसकेपछि उसले नेतातन्त्र चलाउन थाल्यो होइन। विधि सच्याएर, आफ्ना लागि सच्याएर आफ्नो अनुकूल बनायो होइन। भनौँ न पार्टीको विधानलाई सच्याएर आफ्नो अनुकूल बनाउँदै गयो, जसले गर्दा चाहिँ त्यो लोकतन्त्र होइन नेतातन्त्रमा परिणत भयो होइन। अब त्यसमा चाहिँ जस्तै समावेशिताको मर्म के थियो, कोही मान्छेलाई ल्याउने थियो नि होइन, कहाँ कसलाई ल्याइयो होइन। नेतातन्त्र चलाउन सजिलो हुने गरी पात्रहरू खोजियो,
टिकट वितरण,
टिकट वितरण होइन। अब छन चाहिँ विधानमा कस्तो छ भने सबै तहलाई अधिकार दिएको छ। हाम्रो मानसिकता पनि नेतामुखी मानसिकता छ, विशेष गरी पुराना पार्टीका कार्यकर्ताहरूमा। म एकदम माफी मागेर भन्नुपर्ने हुन्छ, नेताले गलत गर्यो लड्ने होइन, होइन, त्यसो गर्न नदिने होइन। नेताले गर्यो त ठिकै छ, नेताले गरेपछि के गर्ने भन्ने मनोविज्ञान बन्यो।
त्यसबाटै लाभ लिन खोज्ने।
नेतृत्वले त्यो मनोविज्ञान बनाउन खोज्यो, त्यसबाट पनि नेतृत्वलाई नेतातन्त्र चलाउन सजिलो भयो। त्यसैले मनोविज्ञान बदल्न जरुरी छ होइन। कार्यकर्तालाई विधानमा अथवा भनौँ न पार्टीका साथीहरूलाई, कार्यकर्ता भन्ने शब्द प्रयोग गर्ने पनि राम्रो होइन, पार्टीका साथीहरूलाई विधानमा जे व्यवस्था छ त्यसको प्रयोग गर्नका निम्ति त्यसको क्षमता चाहिँ विकास गर्ने गरी अगाडि बढाउन जरुरी छ होइन। पार्टीमा चाहिँ पूर्ण लोकतन्त्र, कुनै व्यक्तिको प्रभाव नहुने पूर्ण लोकतन्त्र स्थापित गर्ने, आन्तरिक लोकतन्त्र विकसित गर्ने परिस्थिति हामीले निर्माण गर्न जरुरी छ। अनि संवैधानिक व्यवस्थाभित्र पनि कतिपय पार्टीभित्र व्यक्तिलाई बलियो बनाउने प्रावधानहरू छन्। जस्तै ठुला पार्टीका अथवा भनौँ न ठुला भन्न खोजेको यो पछिल्लो संसदको सङ्ख्यात्मक आधारमा मैले ठुला भनेको, ठुला पार्टीका नेताहरू पार्टीभित्र एकदमै बलियो भएर जानुभयो। कसरी जानुभयो त भन्दा संवैधानिक व्यवस्थाबाटै जानुभयो, पार्टीको विधानबाटै जानुभयो। त्यसमा चाहिँ कागजी रूपमा विधान उल्लङ्घन भएको त कतै छैन नि त। विधानमा अथवा संविधानमा त्यो पुस्तकमा जे लेखिएको छ त्यसलाई नै पालना गरेर उहाँहरूले नेतातन्त्र चलाउनु। त्यसैले त्यसमा पनि पुनर्विचार गर्न जरुरी रहेछ। त्यो कुरा चाहिँ हामीले पनि महसुस गरेका छौँ।
अन्त्यतिर अहिले अन्तरिम सरकार बनेको छ, एउटा चाहिँ यो अन्तरिम सरकारलाई तपाईँले कसरी लिनुभएको छ र सँगसँगै यो सरकारले चुनाव गराउने भनेको छ र यो चुनाव गराउने विधि प्रक्रिया सरकारले गर्दै जाला, यो चुनावलाई काङ्ग्रेसले कुन रूपमा बुझेको छ?
होइन, एक त अब खास गरी जनताको असन्तुष्टि नभएको भए पार्लियामेन्ट प्रक्रियाभन्दा बाहिर गएर भङ्ग हुने कुरा स्वाभाविक हुन्थेन होइन। यो त आन्दोलनको बलले जनताको असन्तुष्टि बढेको कारणले भयो, अब त्यसलाई अस्वीकार गरिएन होइन। अब यो संविधान हामीले जुन प्राप्त गरेका छौँ यो ठुलो सङ्घर्षबाट प्राप्त भएको विषय हो। केही थोरै कुरा नकारात्मक होला, तर यहाँ धेरै उपलब्धिका विषयहरू छन्। हामी के चाहन्छौँ, फागुनको 21 गते चुनाव गरेर यो संविधानलाई ट्र्याकमा ल्याउन जरुरी छ होइन। यही संविधानलाई कार्यान्वयन गर्न जरुरी छ। अब यही संविधानलाई कार्यान्वयन गर्ने भनेर यसका आधारभूत विषयहरू, अपरिवर्तनीय विषयहरू बाहेक अरू संशोधन गरिनु हुँदैन भन्ने मेरो कुरा होइन। संशोधनै गर्न काङ्ग्रेस एमालेको सरकार बनेको हो नि त, बन्यो, तर त्यसपछि संशोधनको लागि छलफलै भएन। छलफल भए पनि केही कुरा कङ्क्रिट रूपमा आउन सकेन, त्यो कमजोरी हो। तर संशोधन त हामीले पनि चाहेको हो नि त। त्यसैले संवैधानिक व्यवस्थाभित्रका कतिपय विषयहरू संशोधन गर्न जरुरी छ, तर संवैधानिक प्रक्रियाबाटै संशोधन गर्नुपर्छ। नयाँ संसद निर्वाचित गर्ने, निर्वाचित संसदबाट संवैधानिक प्रक्रियाबाट केही विषयहरू संशोधन गर्ने। काङ्ग्रेस र एमाले संशोधन गर्न नभ्याएको, नचाहेको भन्ने कि अब राम्रो शब्द नभ्याएको, विषयलाई अब संसद निर्वाचित गरेर संशोधन गर्ने, त्यसको लागि चुनाव त हुनु पर्यो। त्यसैले यो सरकारको प्राथमिकता चुनाव मात्रै हुनुपर्छ। यो सरकारले इमान्दारीपूर्वक चुनावलाई प्राथमिकतामा राखेर चुनाव गर्न चाहँदा हामीले सहयोग गर्छौँ। तर सरकारका प्राथमिकताहरू चुनाव बराबर अरू पनि हुन थाले भने चाहिँ यो के हुन्छ भने 6 महिनाभन्दा बढी अवधि गयो भने यो सरकारै रहँदैन। त्यसपछि संवैधानिक व्यवस्था एकपछि अर्को उल्लङ्घन हुँदै जान्छ। त्यसैले 6 महिनामा चुनाव ग्यारेन्टी हुने सन्दर्भमा चाहिँ हामी सरकारलाई चुनावका निम्ति सहयोग गर्न तयार छौँ, किनभने हामी निर्वाचनमा विश्वास गर्छौँ, जनताको अभिमतमा विश्वास गर्छौँ। हामी फेरि जनताका बिचमा गयौँ भने चाहिँ हामीले जनताको विश्वास प्राप्त गर्न सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। त्यसैले चुनाव हुने अवस्थामा हामी अन्य विकल्पको खोजी गरिरहेका छैनौँ।
चुनाव
तर चुनाव हुँदैन भन्ने आशंका बढ्यो भने हामीले त संसद पुनर्स्थापनाको कुरा पनि गर्नुपर्ने हुन्छ होला, किनभने संविधान एकप्रति अर्को भत्किँदै जाने, संविधान विहीनताको स्थिति हुने, एउटा चरण संविधान भत्किसक्यो अब फेरि भत्काउन किन गाह्रो भयो भन्ने परिस्थिति बन्न थाल्यो भने त समस्या हुन्छ। त्यसैले अहिले मैले अरू धेरै शङ्का नगरिकन निर्वाचन हुने विश्वसनीय आधार रहँदासम्म हामी सरकारलाई निर्वाचन गर्दा सहयोग गर्न तयार छौँ।
अहिले सरकारको जम्मा तीनवटा मूल काम जस्तो देखिन्छ, प्रधानमन्त्रीले पनि त्यो कुरा बाहिर भन्नुभएको छ। एउटा चुनाव, अर्को चाहिँ यो जुन आन्दोलन भयो र त्यो आन्दोलनमा जुन क्षति भयो, जुन घटना भयो, त्यो घटनाको जाँचबुझको लागि जाँचबुझ आयोग बनाउने र त्यसले काम गर्ने भनेर त्यो प्रक्रिया आयोगै गठनै भइसकेको छ। त्यसबाहेक अर्को यो आन्दोलनमा उठेको महत्त्वपूर्ण मुद्दा चाहिँ भ्रष्टाचारको मुद्दा थियो र त्यो भ्रष्टाचारको मुद्दालाई हेर्नको लागि, यो इस्युलाई हेर्नको लागि पनि छुट्टै एउटा कुनै संयन्त्र या कुनै जाँचबुझ आयोग यस्तो बनाउने भन्नेमा पनि स्ट्रङली त्यसमा सरकारको प्राथमिकता देखिन्छ। प्रधानमन्त्रीले यो कुरा भन्नु पनि भएको छ र चुनाव पनि गर्ने र भ्रष्टाचारसँग सम्बन्धित यो संयन्त्र पनि बन्ने, यी दुइटै कुरा हुँदाखेरि चुनाव सहज हुन्छ कि असहज हुन्छ, तपाईँलाई के लाग्छ?
अब यो 23 र 24 गतेको घटनामाथि छानबिन निष्पक्ष स्वतन्त्र ढङ्गबाट हुनुपर्छ भन्ने कुरा हामीले पनि उठाएका छौँ। यो हाम्रो पनि माग र अनुरोध हो, होइन?
त्यो त गठनै भइसक्यो, त्यो आयोग गठन भयो।
त्यो गठन भयो, त्यसैले त्यसलाई निष्पक्ष ढङ्गबाट यो चरणमा उठेका सबै विषयहरू छानबिन हुनुपर्छ, यो विषयमा हाम्रो सहमति छ। भ्रष्टाचारको सन्दर्भमा हामीले प्रष्ट ढङ्गले भनेका छौँ, 46 पछि चाहिँ भनौँ न राजकीय जिम्मेवारीमा रहेको, राज्यको वेतन खाएका सबैको चाहिँ छानबिन हुनुपर्छ, मेरो पनि छानबिन हुनुपर्छ भन्ने कुरा हामीले प्रष्ट ढङ्गले भनेको स्थिति छ। अब
त्यो छानबिन गर्ने संयन्त्र चाहिँ अहिले एक्जिस्टिङ हाम्रो संविधान अन्तर्गत बनेको संवैधानिक आयोग अन्तर्गत नै होस् भन्ने हो कि या छुट्टै कुनै बन्यो भने तपाईँलाई आपत्ति हुन्छ कि हुँदैन?
होइन, मतलब यो संवैधानिक जुन अङ्गहरू छन् उनीहरूको व्यवहारको सन्दर्भमा पनि प्रश्नहरू उठिरहेको स्थिति थियो। तर त्यसो भनेर मेकानिजमै अर्को बनाउने कुरा कति स्वाभाविक हुन सक्छ। त्यसैले मेरो विचारमा यिनै अङ्गहरूलाई अझ व्यवस्थित गरेर अगाडि जाने कुरा चाहिँ अझ बढी स्वाभाविक हुन सक्छ कि होइन? संवैधानिक व्यवस्थाभित्रबाटै हामीले त्यसलाई प्रभावकारी बनाउन सक्छौँ कि, अथवा त्यसलाई प्रभावकारी बनाउनका निम्ति हामीले मेकानिजम संवैधानिक व्यवस्थाभित्रै बसेर बनाउन सक्छौँ कि, त्यो कुरालाई पहिलो प्राथमिकतामा राख्दा चाहिँ उपयुक्त हुन्छ। किनकि त्यो रेगुलर काम जस्तो हो, होइन? संवैधानिक अङ्गहरूलाई यो इन्स्टिट्युसनको विकास हुन नसक्दा पनि हाम्रो चाहिँ लोकतन्त्र फस्टाउन नसकेको, त्यसैले इन्स्टिट्युसनमाथि राजनीतिकरण गरियो। म एकदम प्रष्ट भन्छु, इन्स्टिट्युसनमाथि अब कस्तो भने त्यसको संरचनागत विषयलाई राजनीतिकरण गर्नु पर्थ्यो, त्यसको ऐन बनाउने सवालमा, त्यसको नियम बनाउने सवालमा त्यो त राजनीतिकरण गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले अख्तियार कस्तो हुनुपर्छ भन्ने कुरामा त मुद्दागत पक्षमा त उसले छलफल गर्नु पर्यो नि त, उसले दृष्टिकोण ल्याउनु पर्यो नि त। समस्या के भएको भने आयुक्त को बनाउने भन्ने कुरामा चासो राखेर नै समस्या भएको हो। त्यसैले मुद्दाको राजनीतिकरण गर्नुपर्छ, तर संरचनाभित्र राख्ने व्यक्ति चाहिँ राजनीतिक प्रतिनिधि हुनु हुँदैन। त्यसैले संरचनालाई राजनीतिक पक्षबाट मुक्त बनाएर, स्वतन्त्र बनाएर त्यसैलाई छानबिन गर्ने स्थिति बनाइयो भने त्यो अझ व्यवस्थित हुन सक्छ। अब सरकारको निचोडै अलग संरचना बनाएर त्यो व्यवस्थित हुन सक्छ भन्ने हो भने त्यसमा मेरो विरोध छैन, तर दीर्घकालीन समाधान, व्यवस्थित आधार र चाहिँ राज्यको इन्स्टिट्युसनहरूलाई बलियो बनाउने सन्दर्भमा चाहिँ अहिलेकै मेकानिजमलाई राजनीतिबाट मुक्त बनाएर व्यवस्थित गर्ने कुरा चाहिँ उपयुक्त हो कि जस्तो लाग्छ।
जस्तो 46 साल पछाडिका सबै राजनीतिक तहमा बसेका सबै राजकीय जिम्मेवारी पाएका व्यक्तिहरूमाथि चाहिँ भ्रष्टाचारको छानबिन गर्ने, सम्पत्ति छानबिन गर्ने भन्ने कुरा यसमा जोडिएको छ। र यो छानबिनको क्रम सुरु भयो, यदि संरचना बनेर सुरु भयो भने फागुनको चुनावलाई यसले असर गर्छ कि गर्दैन? किन मैले किन पटक पटक यो कुरा भनिरहेको छु भने तपाईँ लगायत अर्थात् तपाईँको पार्टीका या अरू कुनै पार्टीका नेताहरू जो चुनावमा जाँदै हुनुहुन्छ उहाँहरूमाथि चाहिँ भ्रष्टाचारको छानबिन हुँदै गर्दाखेरि तपाईँहरू चुनावमा लड्न जाने वातावरण बन्छ बन्दैन, त्यसका कारणले चाहिँ चुनावको माहौल भाँडिन सक्ने अर्थात् त्यसमा चाहिँ चुनाव नहुन सक्ने खतरा छ कि छैन? कतिपय अरू देशहरूमा चाहिँ के छ भने चुनाव हुनु अगाडि यस्ता खालका गतिविधिहरू चाहिँ भएको छन्, जस्तो भ्रष्टाचारको छानबिन हुने भन्ने, त्यस पछाडि कसैले यसलाई लगेर जेलमा हाल्ने अनि विभिन्न छानबिन आयोगहरू बनाएर त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने नाममा नेताहरू जेलमा जाने अनि यता चुनाव चाहिँ नहुने खालका घटनाहरू पनि भएका छन्। संयोगले हाम्रोमा त्यो खालको परिस्थिति बाहिरको जस्तो परिस्थिति अझै पनि बनेको छैन। तर भ्रष्टाचारसँग सम्बन्धित छुट्टै संयन्त्र बन्ने र त्यो संयन्त्रले नेताहरूमाथि चाहिँ छानबिन सुरु गरिसके पछाडि यता चुनावको माहौललाई चाहिँ बिगार्छ कि बिगार्दैन भन्ने तपाईँसँग स्पष्टता चाहेको मैले।
मतलब होइन, निष्पक्ष ढङ्गबाट छानबिन गरेर दोषी देखिएको व्यक्ति त डिफेन्सिभ हुन्छ, उसले चुनावलाई असर गर्ने गरी मुभ गर्नै सक्दैन। त्यसैले त्यो सिनारियो कस्तो छ, पूर्वाग्रही ढङ्गबाट गरिएको छ भने त्यो एउटा विषय भयो, निष्पक्ष ढङ्गले गरिएको छ त्यसको आधार देखिएको छ भने त्यसरी पर्ने मान्छेले त चुनाव खलबलाउने गरी चाहिँ उसले मुभमेन्ट गर्नै सक्दैन। अनि त्यस्तो पार्टी जसले चाहिँ त्यस्तो व्यक्तिहरूको चाहिँ संरक्षण गर्न खोज्छ त्यो पार्टीले पनि चुनाव स्थगित गर्ने गरी मुभमेन्ट गर्नै सक्दैन। त्यसैले चाहिँ त्यसको सिनारियो कस्तो बनेको छ, कस्तो संरचना बनाइएको छ, कसरी बनाइएको छ, छानबिनका आधारहरू के कस्तो बनाइएको छ, त्यसमा निष्पक्षताको ग्यारेन्टी कसरी गरिएको छ, यो सबै कुरा सुनिश्चित भएको अवस्थामा चाहिँ कसैमाथि छानबिन गरियो, ऊ दोषी देखियो अनि उसले चाहिँ चुनाव स्थगन गराउन खोज्ने कुरा स्थिति हुन्छ भन्ने मलाई लाग्दैन। अब रह्यो कुरा के हो भने चुनावसम्म यी सबै विषय प्रोसेसमा रहन्छन्, होइन, एकदमै व्यक्तिसम्म पुगिहाल्छ। अब केही त्यस्ता घटनाहरू पनि हुन सक्छन्, तर एकदमै ठुलो पूर्णतातिर गइसक्छ भन्ने होइन, किनभने हामीसँग भएको समय त अब 5.5 महिना त हो, होइन। यो 5.5 महिनामा यसका संरचनागत पक्ष सुधार गर्ने, नीतिगत पक्ष सुनिश्चित गर्ने र त्यसलाई चाहिँ कानुनी पक्षबाट त्यसलाई व्यवस्थित गर्ने सवालमा चाहिँ यो एकदमै त्यस्तो प्रोसेसै टुङ्गिएर एकदम धेरै विकराल ठुलो क्षेत्रभित्र गइसक्छ भन्ने मलाई लाग्दैन। तर के हो भने चुनाव गर्नु छ भनेर यसको प्रोसेस सुरु गर्न नहुने स्थिति चाहिँ हुँदैन।
यो त अहिले आन्दोलनको बलबाट स्थापित भएको सरकार भएको भएर उसलाई एक प्रकारको चेन्ज अनुसार चाहिँ काम गर्ने म्यान्डेट पनि छ, जनमत पनि छ। तर अब यो काम सरकारले गरिरहेका कामहरूमा चाहिँ के तपाईँहरूले पनि हामीसँग पनि संवाद भइदिएर गरिदियोस्, राजनीतिक पार्टीहरूसँग पनि समन्वय गरिदियोस् भन्ने अपेक्षा राख्नु भएको हो? त्यसो भए तपाईँहरूले निष्पक्ष रूपमा हुनुपर्छ भन्ने कुरा गरिराख्दाखेरि
होइन, सरकारले त यो त सरकारको दायित्वभित्रै पर्छ नि त, दलहरूसँग संवाद गर्ने, होइन, सहमतिमा निचोड निकालेर सैद्धान्तिक सहमति, सबै घटना विशेषमा सहमति खोजेर त्यो सम्भव हुँदैन। तर के गर्ने हो त्यसको नीति सिद्धान्त बनाउने सन्दर्भमा त एक ढङ्गले चाहिँ सहकार्य गर्न सक्ने वातावरण त बनाउँदा उपयुक्त हुन्छ होला, होइन, निर्वाचनकै तयारीको सन्दर्भमा, यी अरू पक्षका तयारीका सन्दर्भमा, किनभने कुनै व्यक्तिलाई इन्डिकेट गरेर काम सुरुवात हुने त होइन, एउटा नीति बनाएपछि मात्रै त्यो चाहिँ कार्यान्वयनमा जाने हो। नीति बनाउने सवालमा चाहिँ यो कसरी पारदर्शी हुनसक्छ, यो कसरी निष्पक्ष हुनसक्छ, यो कसरी व्यवस्थित हुनसक्छ, त्यसमा त सरकारले सल्लाह र सुझाव लिनु चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हजुर, मौका दिनुभयो, धन्यवाद।